तपाईहरूले आयाम, व्यायाम, प्राणायाम, विभिन्न किसिमको योगहरू तपाईहरूले गर्नुभएको पनि छ होला। र तपाईहरूले योग, आयाम, व्यायाम, प्राणायाम किन गर्नुहुन्छ भन्दाखेरि तपाईहरूको मन मस्तिष्कमा दिकदारी, सोच्दा सोच्दा तपाईहरूलाई सबै कुरो गलत जस्तो लाग्ने, सोचेको जस्तो नहुने अनि शरीरमा विभिन्न किसिमको रोगहरू, दुविधाहरू, असुविधाहरू भएको कारणले तपाईहरूले त्यसको उपचारको निम्ति योग, ध्यान, ज्ञान, आयाम, व्यायाम, प्राणायाम तपाईहरूले खोजेर तपाईहरूले गर्नुभएको छ होला। विभिन्न गुरुहरूले तपाईहरूलाई सिकाउनु भएको छ होला। योबाट तपाईहरूले कुन कुराको तपाईहरूले मुक्ति पाउनुभयो र तपाईहरूले आत्मामा शान्ति तपाईहरूले सधैँको निम्ति पाउनुभयो त? त्यो त पक्कै पाउनु भएन, किनभने तपाईहरूले प्राणायाम गरुन्जेल तपाईँको शरीरमा केही सहज भएको महसुस गर्नुहुनेछ। व्यायाम गर्नुहुन्छ, तपाईँहरूको शरीरलाई फाइदा हुन्छ। आयाम गर्नुहुन्छ, तपाईँहरूले सोचहरू सही तरिका बनाउनुहुन्छ। तर त्यो कन्टिन्यू तपाईँहरूमा रहँदैन। तपाईँहरू त्यो आयाम, व्यायाम, प्राणायामको स्थलबाट उठेर तपाईँहरू आफ्नो गन्तव्यतिर लाग्न साथ तपाईँहरूले सोच्नु थाल्नुहुनेछ, मेरो घरमा के भयो होला, फल्नाले के गर्यो होला, कति बत्ती बल्यो होला, कता पानी धेरै चलाए कि चाहिँ मेरो पैसा ब्याङ्कमा के भयो, मेरो घर यस्तो उस्तो, मेरो छोराछोरी, तपाईँहरूको यो सोच फेरि मस्तिष्कमा आइहाल्छ। त्यसकारण तपाईँहरू फेरि पनि त्यही दुविधा, असुविधा, समस्या, सङ्कट, मस्तिष्कमा विभिन्न खालको दुविधाहरूमा फसिहाल्नुहुन्छ। त्यसकारण तपाईहरूले खोज्नु भएको दीर्घकालीन उपचार चाहिँ के हो त? तपाईहरूलाई आयाम, व्यायाम, प्राणायाम, योग, ध्यान, ज्ञान नगर्नु भन्ने कुरा चाहिँ मैले गरेको पटक्कै होइन। हामीले जब आयाम, व्यायाम, योग, ध्यान, ज्ञान हामीले गर्नु भनेको हाम्रो शरीरको निम्ति असल कुरा हो, मस्तिष्कको निम्ति पनि असल कुरा हो र हाम्रो सोच अनि हामीमा ज्ञान, यी सबै कुराहरू हामीले गऱ्यौँ भने त्यो चाहिँ हाम्रो जीवनमा लाभदायक कुराहरू हुन्। तर त्यसले सदाको निम्ति हाम्रो जीवनबाट, हाम्रो मस्तिष्कबाट, हाम्रो शरीरबाट चाहिँ निर्मूल चाहिँ गर्ने होइन, गर्दैन। त्यो हाम्रो शरीरबाट निकाल्ने, निर्मूल गर्ने जिम्मा त्यो चाहिँ हामी आफैमा छ। आयाम, व्यायाम, प्राणायाम, योग भनेको चाहिँ मस्तिष्क र शारीरिक कुराहरूबाट जोडिएको हुनाले गर्दा त्यो अलिकति भिन्न किसिमको छ, बाहिर छ, हाम्रो मस्तिष्कभन्दा बाहिरको कुराहरू छन्। त्यसकारण सबैभन्दा राम्रो पद्धति भनेको हाम्रो चेतना, चेतनाद्वारा काम गर्नुपर्ने हुन्छ र चेतनाले यो गर्नुहुन्छ भनेको कुरालाई मात्र गर्ने र यो चेतनाले गलत ठहर्याएको कुरामा चाहिँ त्यो नगर्नु, त्यो गर्दै नगर्नु। किनभने हाम्रो चेतनाले यो गलत कुरा हो है, गर्नु हुँदैन है भन्दा भन्दै पनि हाम्रो मनले नमानेर त्यो काम हामी गर्छौँ भने हाम्रो जीवनमा सबैभन्दा ठुलो दुर्घटना हुन सक्छ। त्यही हो, हामीमा हाम्रो मनले मागेको, आँखाले देखेको जति सबै कुराहरूमा चाहिँ हामीले लोभ गर्छौँ अनि चेतनाले हामीलाई गलत भनेको कुरा, गलत ठहर्याएको कुरालाई पनि जबरजस्ती मन नमानेको कारणले हामी गर्न पुग्छौँ अनि सङ्कट र समस्यामा हामी फस्छौँ। हामीले गर्नुपर्ने कति हो र कुन गर्नुपर्ने कुरा हो, कुन नगर्नुपर्ने कुरा हो भन्ने कुरा हाम्रो चेतनामा छ, हाम्रो चेतनाले बताउँदैछ। हामीले समाजबाट ज्ञानका कुरा सुनिराखेको छौँ, सिकिराखेको छौँ। हामीले गुरुहरूबाट सिकिराखेको छौँ, हामीले सङ्गीहरूबाट हामीले सिकेको छौँ। तर हामीले त्यो कुरा चाहिँ गर्ने बेलामा चाहिँ त्यो गर्दैनौँ, फेरि हाम्रो मनले जे अरायो त्यो चाहिँ हामीले गर्छौँ। त्यसकारण हामी यी जति योग, ध्यान, आयाम, व्यायाम, प्राणायाम गरे पनि हाम्रो सोचबाट, हाम्रो जीवनबाट यी दुःख, पीडा, सङ्कट, समस्या, मस्तिष्कमा दिगदारी, विभिन्न किसिमको पीडाहरू हाम्रो जीवनबाट कहिले पनि जाँदैन, जाँदैन। त्यो हामी भित्रै छ। अब त्यो हाम्रै कारणले भइराखेको छ। त्यो चिज निकाल्नको निम्ति हामीले ठुलो सङ्घर्ष गर्नुपर्छ, त्याग गर्नुपर्छ, त्याग गर्न सक्नुपर्छ। त्याग गर्न हामी सक्दै सक्दैनौँ, किनभने हामीले हाम्रो आँखाले कति राम्रो राम्रो कुराहरू, अति मनपर्ने कुराहरू अनि एउटा हाम्रो सोच अनुसार हामीलाई त्यो आवश्यकको कुराहरू पनि हामीलाई थाहा भइराखेको छ, बुझिराखेको छौँ हामीले त्यस्तै। तर त्यो कुरा जुन चिज चाहिँ हामीले आँखाले देखेको छौँ त्यो हाम्रो निम्ति आवश्यक छैन, तर हामीलाई बहानाले चाहिँ त्यो कुराको आवश्यक छ भनिरहन्छ। हाम्रो मनले चाहिँ त्यो ले त्यो चाहिन्छ, त्यो किन्नुपर्छ, त्यो जसरी पनि चाहियो भन्ने कुराहरू चाहिँ हाम्रो मनले भनेको कारणले गर्दा हामी फेरि ठुलो सङ्कट र समस्या अनि धेरै दुःख पीडामा हामी फस्न पुग्छौँ। त्यसकारण ती सबै कुराहरू आयाम, व्यायाम, प्राणायाम, योग, ध्यानबाट होइन, त्यसलाई निकालेर फ्याँक्ने चाहिँ मात्र एउटै औषधि हो, ज्ञान, चेतना। हामीले गरेको व्यायाम आयामबाट केही छिन हामीले मुक्त हुन्छौँ भने हामी ज्ञानद्वारा, चेतनाद्वारा चाहिँ हामीले त्यो चिजलाई सदाको निम्ति हामीले फ्याँक्नुपर्छ, फ्याँक्न सकिन्छ। यदि हाम्रो चेतनाले गलत भनेको कुरालाई गलत हो भनेर त्यसलाई हामीले गर्दै गऱ्यौँ भने मात्र त्यो चिज हामीबाट जान्छ। तर मनले ए गर गर, साधारण कुरा हो यो, मुला गरेर के हुन्छ, संसारले गरिराखेको कुरा, मरेर लानु के छ र, त्योभन्दा अगाडि के हुन्छ र, गर्नुपर्छ यो, गरौँ गरौँ भनेर मनले यदि बहाना गर्छ, चाहना गर्छ भने हामी कुनै पनि हाम्रो जीवनको दुःख कष्ट समस्याबाट चाहिँ हामी मुक्त हुन सक्दै सक्दैनौँ। त्यसकारण म सबैजनालाई यही कुरा भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।